नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मिना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले अस्ट्रिच पालनको बारेमा कार्यक्रम तयार पारेका छौँ। अस्ट्रिच चरा प्रजातिको सबैभन्दा ठुलो चरा हो। रूपन्देहीको गङ्गोलियामा 2064 सालदेखि 1500वटा अन्डा र केही चल्लाबाट सुरु भएको यसको व्यावसायिक पालन अहिले निकै फस्टाएको छ। यो रिपोर्ट हेरौँ। अस्ट्रिच चरा प्रजातिको सबैभन्दा ठुलो चरा हो। यसलाई विश्वको सबैभन्दा अग्लो पन्छी भनेर पनि चिनिन्छ। अस्ट्रिच अफ्रिकन ओरिजिन जङ्गली चरा भए पनि यसलाई व्यावसायिक रूपमा पहिलेदेखि नै पाल्न सुरु गरिएको हो। नेपालमा भने यसको व्यावसायिक पालन 2064 सालबाट सुरु भएको पाइन्छ। नेपालमा पहिलो पटक अस्ट्रिच पालन सुरु अस्ट्रिच प्राली गङ्गोलिया रूपन्देहीले गरेको हो। रूपन्देहीको गङ्गोलियामा 2064 सालदेखि 1500वटा अन्डा र केही चल्लाबाट सुरु भएको यसको व्यावसायिक पालन अहिले निकै फस्टाएको छ। यो प्रजातिको चरा उड्न सक्दैन, तर प्रति घण्टा 70 देखि 80 किलोमिटर दौडिन सक्छ। अस्ट्रिचको मासु रातो हुन्छ, तर यसमा अरू पशुपन्छी, खसी, राँगा, कुखुरा र माछाहरूमा भन्दा कम कोलेस्टेरोल हुने तथा चिल्लो पदार्थ हुँदैन। यसमा भिटामिन, मिनरल तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ। प्वाख, छाला, बोसो, अन्डा तथा यसको हड्डी पनि बहुउपयोगी मानिन्छ। एउटा वयस्क अस्ट्रिचले दिनमा 5 किलोसम्म अर्थात् 250 देखि 300 रुपैयाँसम्मको दाना घाँस खान्छ। 9 देखि 14 महिनाको अस्ट्रिच 1 क्विन्टलसम्मको हुन्छ, तर व्यावसायिक रूपमा 14 महिनासम्मको अस्ट्रिच उपयुक्त मानिन्छ। 80 वर्ष आयु र 50 वर्षसम्म उत्पादन दिन सक्नु नै यसको व्यावसायिक आकर्षण हो। अस्ट्रिचको मासु प्रति किलो 1500 र अन्डा प्रति गोटा 2000 रुपैयाँसम्म बिक्री हुन्छ। सुरुमा बच्चालाई हुर्काउन अप्ठ्यारो हुने भए पनि हुर्किसकेपछि कुनै पनि रोगले आक्रमण नगर्ने हुँदा लगानी सुरक्षित हुने यसमा संलग्न व्यवसायीहरूको भनाइ छ। अस्ट्रिच 8 फिटसम्म अग्लो हुन्छ। भाले 250 किलोग्राम र पोथी 225 किलोग्राम हुन्छ। 60% सागपात र 40% अन्न, नुन, तेल लगायतका वस्तु मिसाएर चारो खुवाउनु पर्दछ। अस्ट्रिच पालन कसरी गर्ने? अस्ट्रिच पालन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् लगायत विषयमा केन्द्रित रहेर अस्ट्रिच पालन व्यवसायमा लागेका चुनदेवी एग्रोटेक प्रालीका सञ्चालक रोशन तामाङसँग गरिएको यो कुराकानी हेरौँ।
टर्की, अब यो लौकाट, अब कालिज, यो बट्टाइ, अब यिनीहरू भन्दाखेरि पनि मेरो विशेष उतो भनेको चाहिँ मेरो अस्ट्रिच हो होइन। अब यसले गर्दाखेरि नै अब मान्छेहरू यहाँ अब होइन मेरो दिनको भन्दाखेरि अब हेर्ने मान्छेहरू पनि ब्याकअप धेरै आइरहेको हुन्छन्। अब त्यही आउने क्रममा पनि अब जस उनीहरूले चाहिँ अब यो अस्ट्रिच चाहिँ हजुरले कहाँबाट ल्याउनु भयो होइन, कहाँबाट ल्याउनु भयो होइन, अहिले यसलाई यो यहाँ राखेर कस्तो भइरहेछ के भइरहेछ त्यो बुझ्नको लागि र जान्नको लागि नै अब जस मेरो यहाँ अरू चिजलाई मेरो जस्तै टर्की यिनीहरूको लागि बुझ्नु भन्दाखेरि पनि अब मेन भन्नुपर्दा अस्ट्रिचको लागि चाहिँ मान्छेहरू अहिले व्यापक अब यहाँ भन्दाखेरि अब धेरै मान्छेहरू चाहिँ अब बुझ्नको लागि चाहिँ यो अरूको लागि आउँदैन, अस्ट्रिचको लागि चाहिँ एकदम मान्छेहरू चासुक दिएर आउँछन्। तर उनीहरूले भन्छ अब यो भनेको अब बाहिरी ठाउँमा उ त हुने, अब हजुरले यो भक्तपुरमा होइन कसरी ल्याउनु भयो होइन, अब यो ल्याएर पनि हजुरलाई अहिले के भइरहेछ कसो भइरहेछ सोध्ने धेरै आइरहेको हुन्छन्। मैले कृषिमा धेरै ठाउँमा हेरेँ बुझेँ पनि होइन, अब सबैले अब पाल्न त अब हरेकले आफ्नो इच्छाले पालिरहेको नै हुन्छन्। तर जस अब मेरो अनुसार चाहिँ अब अलि नयाँ अब एउटा भनौँ न, अब मैले भाइ तराईमा बुटवलमा गएर हेर्दाखेरि अब अस्ट्रिच फार्म उहाँ देखेँ होइन। यो अस्ट्रिचलाई पनि मैले एउटा ठाउँमा लगेर कतै गर्न सक्छु कि सक्दिनँ त्यो पहिला बुझेँ, उहाँ गएर उनीहरूसँग म बुझेँ। उनीहरूले बुझ्दाखेरि उनीहरूले भने कि होइन अब यसलाई मिल्छ होइन, हजुरले गर्न सक्नुहुन्छ भने गर्नु उनीहरूले भन्नुभयो। त्यसपछि मैले सुरुमा मात्रामा मैले त्यति बेला अब अनुसन्धानको लागि भनौँ कि अब एउटा मेरो प्र्याक्टिकल भनौँ होइन, अब एउटा जस्तो अब एउटा प्रोजेक्टको रूपमा एउटा त्यसको रूपमा चाहिँ मैले त्यति बेला जम्मा मैले 6वटा लिएर आएँ, 3टा भाले 3टा पोथी ल्याएर मैले यहाँ भक्तपुरमा छिराएँ। अब भक्तपुरमा यो पहिलोचोटि होला यो अस्ट्रिच यहाँ आएको पनि होइन। अब त्यो मैले ल्याएर राख्दाखेरि पनि होइन मेरो त्यसमा भनेको अब त्यसलाई भनेको जस्तो अब हाम्रो यो कुखुरा सुखुरा यो टर्कीहरू अब सानोमा ल्याएर पाल्दा यताउति गर्दाखेरि अब बिरामी हुने होइन, यिनीहरूलाई दाना पानी यस्तो औषधि उतो चलाउनु पर्ने यस्तो हुन्छ होइन। तर अस्ट्रिचको लागि भनेको त्यस्तो छैन। अब मेरो अहिले यो 1.5 वर्षको अब भनौँ 17 महिना अब पुरा भयो, 18 महिना छ यो अस्ट्रिच। अब मेरो अब पहिला सानोमा ल्याएको अब त ठुलो भइसक्यो होइन। अब 18 महिनाको त्यसमा चाहिँ अहिलेसम्म न मैले यसलाई औषधि चलाएको छु होइन, न यसलाई दाना पनि मैले त्यति दिएको छैन। यसलाई दिने भनेको मैले बास अब यो हरियो घाँसहरू अब यो अब हिउँदोमा भनेको हरियो घाँसहरू अलिकति अब उत्पादन भएन भने चाहिँ यो परालहरू चाहिँ मैले मिसिनमा काटेर होइन त्यसमा चाहिँ अलिकति थोरै मात्रामा दानाको प्रोटिन चाहिँ मिसाएर त्यसलाई मिक्स गरेर चाहिँ दिने गरेको छु। त्यो दिँदाखेरि पनि अब खर्च त मेरो कमै छ यो अस्ट्रिच पालनमा चाहिँ, यो टर्कीमा होइन कुखुरामा यो लौकाटमा यो बट्टै पालेको भन्दा चाहिँ अस्ट्रिचमा चाहिँ मेरो खर्च कमै छ। अब मैले सुरुमा ल्याउनु पर्दाखेरि र अब अहिले ल्याउँदा पनि अब रेट त उनी हो होइन, अब एउटै ठाउँबाटै ल्याउने हो होइन। हाम्रो मेन शाखा भनेको हाम्रो वहीँ बुटवलमै हो होइन। अब अहिले हाम्रो अरू ठाउँमा त्यसको प्रोडक्ट उत्पादन नै छैन, मेन भनेको नै अब बुटवलमै हो होइन। हामीले उहाँ ल्याउने बेलामा एक पर पिसको चाहिँ हामीले 60,000 रुपियाँ चाहिँ तिरेर ल्याएको हो होइन। त्यति बेला मैले ल्याउनु चाहिँ 6वटा ल्याएँ, 3टा भाले 3टा पोथी। तर त्यति बेला मेरो समय भन्दाखेरि उनीहरू चाहिँ त्यस्तै भनौँ न तपाईँको 2 महिना 3 महिना समथिङ त्यस्तैको भन्दाखेरि तपाईँको त्यो चाहिँ त्यही 20-22 20-25 केजीसम्मको चाहिँ उनीहरूले वहीँबाट उत्पादन गरेर उनीहरूले सानो बच्चा भनेर सानो बच्चा दिन्न कि फेरि त्यो किनेर लैसकेपछि भोलि अब विक्रेताले लोयो, अब उसले पाल्ने बेलामा उसलाई अलिकति उनीहरूले अलिकति ऊ बाँच्नेसम्म अब उसलाई उसको क्षमता अनुसार उसलाई भइसकेपछि मात्र अब उताबाट प्रोडक्ट गरेर उनीहरूले पठाउने हो होइन। सानो चल्ला भने हाम्रो कुखुराको जस्तो एक दिनमा अन्डा निकालेर एक दिनको चल्ला जस्तो दिने चाहिँ होइन अस्ट्रिचको होइन। अस्ट्रिचको भनेको तपाईँको उनीहरूले 2-3 महिनासम्म राखेर होइन मजाले उसलाई अब ऊ दाना पानी खान होइन एकदम सक्षम, अब ऊ जुनै पनि हावा पानीमा घाम पानी जता पनि ऊ तातो चिसो जानी बाँच्न सक्छ भन्ने भएपछि मात्रै हाम्रो त्यो आउट प्रोडक्ट भनेको अब जस्तै अब तपाईँलाई इच्छा भयो किन्नलाई उनीहरूले सानो चल्ला दिने होइन कि अब त्यो चाहिँ तपाईँले तातोमा लगे पनि चिसो ठाउँमा लगे पनि जस ऊ चाहिँ त्यहाँ बाँच्छ भन्ने हिसाबको भइसकेपछि मात्रै उनीहरूले मार्केटमा उनीहरूले सेल गर्ने बेच्ने हो। अनि भन्दाखेरि तपाईँको एउटा पर पिसमा भन्दाखेरि अब गोटाको हिसाबमा एउटाको तपाईँको चाहिँ 60,000 रुपियाँ पर्न जान्छ। अब काठमाडौँको भ्याली भन्दाखेरि अब यहाँ भनेको दिनमा तापक्रम भनेको त अब गर्मी मौसममा त ठिकै हो होइन, रातमा त अब तराईमा भन्दा त अब यो काठमाडौँ भ्यालीमा त अलिकति चिसो नै हुन्छ। त्यही पनि चाहिँ अब यसलाई चाहिँ कस्तो हुन्छ भने अस्ट्रिचलाई चाहिँ अब तपाईँको त्यस्तो चिसोले पनि खासै फरक पर्दैन होइन, गर्मीले त अब झन् यसलाई फरक पर्दै पर्दैन, तर अति नै चिसोले चाहिँ अलिकति फरक पर्ने भनेको तपाईँको चाहिँ अब यो पानीमा चाहिँ अब जस्तो भनौँ न अब तपाईँले पालेको ठाउँमा अब पानीहरू जमेको छ उतो छ, त्यसमा पानीमा ऊ डुबेर बस्नु पऱ्यो दिनरातै भने उसलाई त्यो चाहिँ असर पर्न जान्छ। तर जस तपाईँले अब चिसो ठाउँमा पाले पनि तर उसलाई त्यहाँ बस्ने ठाउँ अब भनौँ न अब तपाईँ जस्तै फार्म हाउस जस्तै अब हामीले यहाँ फार्म बनाए जस्तो अब उसलाई बस्ने ठाउँ एउटा माथि भनौँ न अब शीत लाग्ने बेलामा एउटा उसलाई तल बस्ने ठाउँ मात्रै भइदियो भने पनि होइन त्यसलाई चिसोले केही फरक पर्दैन अस्ट्रिचलाई होइन। अब गर्मीको त कुरै नगरौँ, फरकै पर्दैन। अब यसको दाना पानीको भन्दाखेरि तपाईँको अब यो यो अब कुखुरा पालन जस्तो यो टर्कीहरू पाले जस्तो चाहिँ अब त्यो दानाहरू अब हामीले अब यो हाम्रो अब भनौँ न जस्तो अब खुलाउनु कुनलाई प्लेट दाना खुलाउँछ, कुनैलाई मास दाना खुलाउँछ, त्यो कुनै लेस उतो खुलाउँछ होइन, त्यो सबैको उतो हुन्छ। तर अस्ट्रिचलाई त्यस्तो छैन। अस्ट्रिचलाई तपाईँको भनेको दाना पानी भनेको बास यसलाई यो हरियो घाँसपात भए हुन्छ होइन। हरियो घाँसपात नि तपाईँले अब यो गाई बस्तुलाई काटेर दिए जस्तो त्यसरी दिने चाहिँ होइन कि, तर त्यसलाई पनि काटेर चाहिँ तपाईँको जस्तै अब यो च्याउ खेती गर्नेहरूले जस्तो त्यो पराल काट्छ नि हो, त्यसरी नै घाँसलाई पनि काटेर त्यसमा चाहिँ बरु तपाईँले उसको भिटामिन प्रोटिनको लागि अब उसलाई अब अलि मोटाउनको लागि भन्दा तपाईँको प्लेट दाना मास दाना त्यसमा थोरै दानाको मात्रामा थोरै मात्रै तपाईँको जस्तै अब त्यस तपाईँले एक बोरा घाँस काटेर राख्नुभयो, त्यसमा तपाईँले धेरै नभए भने 1 केजी भनौँ न, 1 केजी दाना मात्रै त्यसमा मिक्स गरेर अस्ट्रिचलाई दियो भने जस उसलाई त्यो घाँस पनि उसलाई भयो, त्यसमा हल्का उसलाई भिटामिन प्रोटिन भनेको त्यो दानाबाट आउँछ। तर जस अब यो भनेको त हाम्रो कुखुराहरू जस्तो यिनीहरू भनेको जस्तो अब 3 महिना 4 महिना पालेर बेच्ने होइन, 6-7 महिना जस्तो अब टर्कीहरू अब भनौँ न वर्ष दिनसम्म राखेर बेच्ने भने जस्तो यो त त्यस्तो होइन। तर अब यसको त समय भन्दाखेरि पनि अब यसलाई बेच्ने भनेको त तपाईँको अब आफ्नो इच्छाको कुरा हो। तर भन्दाखेरि अब यसलाई अब 4-5 महिना पालेर बेच्ने त त्यस्तो सम्भव छैन। तर यसको चाहिँ तपाईँको जस भनौँ न 1.5-2 वर्षसम्म तपाईँले 1.5 वर्ष भनौँ न तपाईँको म्याक्सिमम् 17-18 महिनासम्म राखेर तपाईँले यसलाई चाहिँ अब बेच्न सक्नुहुन्छ। जस यसको अब काटेर मासु सासु खान त्यसको लागि पनि अलिकति राम्रो हुन्छ होइन। अब उहाँहरूलाई चाहिँ म के भन्छु भने होइन, जस अब सोच विचार अब अरू अन्त काममा अब जस सबैको विचार त उयो हो होइन। अब कृषि क्षेत्रमै लाग्यो आफूलाई पनि अब यही अब मैले गरेको देखेर उहाँहरूलाई पनि गर्नु मन लाग्छ भने होइन, जस म चाहिँ के भन्छु भन्दाखेरि होइन, जस अब सुरुमा अलिकति दुःख भन्दाखेरि अब काम नजानुन्जेलसम्म अलिकति सुरुमा गाह्रो हुन्छ, 1-2 महिना 2-3 महिना होइन। त्यो पछि अब 2-3 महिनापछि आफूलाई पनि अलिक कुरो ज्ञान भएपछि थाहा भएपछि बिस्तारै सजिलो हुँदै जान्छ। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि होइन, यो लाइनमा चाहिँ होइन उहाँहरूलाई म भन्छु कि होइन, साउदी कता दुबई मलेसिया गएर होइन अब भनौँ न अब बाहिर विदेश जानु पनि फ्रीमा त जान पाइँदैन, पैसा नै लगाने जस्तै 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ तिरेर विदेश जानुभन्दा त्यो 1-1.5 लाख रुपियाँ कृषिमा यो यस्तो व्यवसायमा हालेर केही आफ्नै घर जग्गा सानो ठाउँमा एउटा होइन फार्म सानो खोलेर पनि गऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूले जस्तै अब कुखुरा सुखुरा पाल्दाखेरि तपाईँको अब उनीहरूलाई फेरि महिना बेसी तल बेसी अब पैसा आउनु पऱ्यो भन्ने पनि होला होइन। तर म चाहिँ के भन्छु भने उहाँहरूले जस 2-3 महिनासम्म उहाँले जस्तो लोकल कुखुरा पाले नि, गिरिराजे पाले पनि, टर्की पाले पनि उहाँहरूले चाहिँ जस 4-5 महिनासम्म गऱ्यो भने पनि अब महिनाको उहाँहरूलाई अब महिनाको अब साउदी कतार गर्ने कमाउने भनेको 25-30 हजारै हो महिनाको आउने नै होइन। तर जस उहाँहरूले 5-6 महिनासम्म आफूले आफ्नै घरमा बसेर अलिकति दुःख गऱ्यो भने चाहिँ होइन, त्यस 6 महिनामा त्यही प्लस गर्ने हो भने महिनाको 30 हजारले 6 3 6 3 18 होइन, 1,80,000 रुपियाँ उनीहरूलाई मजाले आउँछ। अब धैर्य भन्दाखेरि त्यही हो कि तपाईँको धैर्य भन्दाखेरि अब यो चराको अब जात हेरेर भयो। जस्तै अब एउटालाई अब तपाईँको भनौँ न अब जस्तै ब्रोइलर कुखुराहरू पाल्यो भने तपाईँको 40देखि 45 दिनसम्म बेच्न सकिन्छ भने जस्तो अब त्यो 1-1.5 महिनामा त्यो आयो पैसा हो कि होइन। अब तपाईँको लोकल गिरिराज पाल्यो भने त्यसलाई म्याक्सिमम् भनेको त्यो तपाईँको 3 महिना 3.5 महिना अब राख्नु पऱ्यो। त्यो भनेको अब त्यो धैर्य भनेको त्यो कुर्नु पऱ्यो। अब मान्छेलाई कुनमा चाँडो अब उसलाई अब धैर्य चाँडो हुनेलाई चाहिँ म के भन्छु भने होइन, उहाँहरूले चाहिँ अब चाँडो पैसा कमाउन उतो छ भने चाहिँ अब यो ब्रोइलर कुखुरामा चाहिँ अब चाँडो अब आउने भनेको त्यसमै हो होइन। अब मलाई थाहा भएको अनुसार होइन, मैले नि अब मलाई पनि त्यस्तो एक्सपिरियन्स त्यति त छैन, म पनि भर्खर एउटा युवा हो होइन, म पनि बाहिरबाट आएँ होइन, म नि अब गर्दैछु होइन, मलाई अहिले राम्रो भइरहेको नै छ होइन। अब मैले त युवाहरूलाई के भन्छु भन्दाखेरि होइन, आफ्नै ठाउँमा बसेर आफ्नै घर गाउँघरमा बसेर होइन आफ्नो जति जे छ होइन, अब खेतीपाती त्यसमा गर्न नसके पनि त्यो जग्गामा चाहिँ एउटा सानो फार्म मात्रै राखेर होइन हजुरहरूलाई त्यसो अब पैसा धेरै छैन, लगानी उतो छैन भने पनि हाम्रो कृषिमा भनेको कस्तो हुन्छ भने अब थोरै लगानीले यसमा धेरै कमाउन सकिन्छ क्या। अब मेरो त्यो सरकारलाई त अब कुरो गर्दाखेरि अब सरकारलाई त अब भन्नु त अब के भन्नु, जस अब हामी जस्तो कृषकहरूलाई चाहिँ अलिकति होइन अब अलिकति जस युवाहरूलाई अलिकति अब भनौँ न हाम्रो युवाहरू धेरै बेरोजगार छन् होइन, अब कोहीसँग पैसा धेरै होला नहोला, तर जस अब थोरै हुनलाई पनि सरकारले चाहिँ अलिकति बुझेर जानेर जस्तै अब उसँग 1 लाख रुपियाँ छ भने उसलाई त्यहाँ 10 लाख लगानी हाल्नु पऱ्यो हुनु त्यस्तो हुन्छ होइन। त्यसमा चाहिँ सरकारले पनि अलिकति हेरेर बुझेर होइन ऊ युवाले के काम गर्न लागिरहेको छ होइन त्यो बुझेर जानेर चाहिँ जस सरकारले नै अलिकति युवाहरूलाई सहयोग गरिदियो भने होइन हाम्रो देशको युवाहरू चाहिँ जस अरूको देशमा चाहिँ जानु पर्दैन जस्तो मलाई लाग्छ।
80 वर्ष आयु र 50 वर्षसम्म उत्पादन दिन सक्नु नै यसको व्यावसायिक आकर्षण हो। अस्ट्रिचको मासु प्रति किलो 1500 र अन्डा प्रति गोटा 2000 रुपैयाँसम्म बिक्री हुन्छ। सुरुमा बच्चालाई हुर्काउन अप्ठ्यारो हुने भए पनि हुर्किसकेपछि कुनै पनि रोगले आक्रमण नगर्ने हुँदा लगानी सुरक्षित हुने यसमा संलग्न व्यवसायीहरूको भनाइ छ। हवस् त अहिलेलाई कृषक र कृषि अनुसन्धान कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।